असल संवाद।
नमस्कार, कार्यक्रम हेल्थ टकमा म देवीको स्वागत छ। कार्यक्रम हेल्थ टकमा हामीले विभिन्न रोगसँग सम्बन्धित रहेर कुराकानी गर्दै आइरहेका छौँ। यति बेला हेल्थ टकका लागि हामी पोखरा ओम हस्पिटलमा रहेका छौँ र आजको श्रृङ्खलामा हामीले कोलेस्ट्रोल सम्बन्धी कुरा गर्नेछौँ। आजकलको व्यस्त जीवनशैली, अस्वस्थ खानपान र तनावका कारण कोलेस्ट्रोलको समस्या एकदमै बढ्दो रहेको छ। यसले मुटु रोग, स्ट्रोक तथा हार्ट एट्याक जस्ता जोखिम निम्ताउन सक्छ। आज हामी यसै विषयमा पोखरा ओम हस्पिटलमा कार्यरत पेट, छाती तथा मुटु रोग विशेषज्ञ डाक्टर मुकुन्द प्रसाद आचार्यसँग कुराकानी गर्दैछौँ। डाक्टर साहब, पहिलो प्रश्न, कोलेस्ट्रोल भनेको वास्तवमा के हो, कसरी बच्ने र के खाने र कोलेस्ट्रोलको प्रकारहरू कति प्रकारका रहेका छन्?
अथवा बोसो पदार्थलाई घुलमिल गराउनलाई प्रोटिन चाहिन्छ। यो कोलेस्ट्रोल चाहिँ प्रोटिनले बोकेको हुन्छ, लाइपो प्रोटिन भनिन्छ। लाइपो भने लिपिड भने बोसो भयो, प्रोटिन भने प्रोटिन भयो। अनि त्यही चाहिँ हाई डेन्सिटी लिपोप्रोटिन र लो डेन्सिटी लिपोप्रोटिन, अर्थात् त्यसलाई अब नेपालीमा भन्दाखेरि खराब नटखटे कोलेस्ट्रोल, अर्थात् अर्को चाहिँ नि राम्रो मित्र कोलेस्ट्रोल भनिन्छ। त्यसमा चाहिँ नि राम्रो चाहिँ एचडिएल हो, त्यो जति पनि बढी भएको राम्रो हो, जति सक्दो बढी भएको राम्रो हुन्छ। नर्मल्ली 40-50, 50भन्दा बढी भएको राम्रो। अनि अर्को नराम्रो कोलेस्ट्रोल चाहिँ त्यो एलडिएल हो, त्यो चाहिँ एकदम खराब कोलेस्ट्रोल हो। त्यो शरीरलाई त्यो हाई भएको राम्रो हुँदैन, त्यो चाहिँ नि कम भएको राम्रो हुन्छ। तर अब एउटा कुरा के बुझ्नुपर्छ भने यो बोसो अर्थात् चाहिँ चिल्लो पदार्थ हाम्रो शरीरलाई नभई नहुने कुरा हो, शरीरलाई एकदमै आवश्यक कुरा छ।
हजुर।
किनभने अहिले हामी बोलिरहेका छौँ, हाम्रो दिमागले काम गरिरहेछ, त्यो दिमागको राम्रो सम्झना शक्ति, पढेको कुरा राम्रोसँग सम्झनु, त्यसलाई चाहिँ नि ब्यालेन्समा ल्याउनु, त्यो पनि हाम्रो दिमागमा पनि कोलेस्ट्रोलको चाहिँ मात्रा धेरै नै हुन्छ। अनि त्यसबाहेक कोलेस्ट्रोलले हाम्रो भित्री अङ्गहरूलाई पनि संरक्षण गरिरहेको हुन्छ, वरिपरि घेरेर अलिकति बचाइरहेको हुन्छ, लागि पनि त्यही चाहिन्छ।
हजुर।
अनि भिटामिनहरू बनाउनलाई पनि भिटामिन डी बनाउनलाई पनि त्यही चाहिन्छ, सेक्सुअल हर्मोन बनाउनलाई पनि त्यही चाहिन्छ। अनि हामीले खाने कुरामा भिटामिन ए, डी, ई, के, त्यो फ्याट सोलुबल भिटामिन भन्छ, त्यो भिटामिनहरू आन्द्राबाट सोसिएर रगतमा जानलाई पनि कोलेस्ट्रोल नभए हुँदैन। भनेपछि कोलेस्ट्रोल चाहिँ एकदमै आवश्यक कुरा हो। तर कोलेस्ट्रोलको भित्र गएको नराम्रो कोलेस्ट्रोल चाहिँ नि कम मात्रामा हुनु पर्यो, 100भन्दा मुनि हुनु पर्यो। राम्रो कोलेस्ट्रोल चाहिँ 50भन्दा बढी हुनु पर्यो।
भनेपछि हाम्रो शरीरलाई बोसो चाहिँ एकदमै आवश्यकता नै छ र राम्रो र नराम्रो प्रकार छुट्टिन पर्यो।
हजुर,
र यो बोसो कस्तो खानपानले चाहिँ हामीलाई चाहिँ असर गर्छ, कुन चाहिँ खानपान बढी खायौँ भने राम्रो कोलेस्ट्रोल?
हो हजुर। अब यसमा यस्तो हुन्छ, मतलब अहिले कोलेस्ट्रोल मात्र कुरा गरौँ, चिजको पछि कुरा गरौँला ट्राइग्लिसराइडको।
हजुर हजुर
अब कोलेस्ट्रोल चाहिँ जुन हामीले भनौँ खानपानमा मासुबाट, तेलबाट, घिउबाट, बोसोबाट आउने कुरा भयो त्यो।
हजुर हजुर
अब मैले अघि भने सबै चाहिन्छ हामीलाई, सबै थोक चाहिन्छ, तर मात्रामा। थोरै खाए फाइदा, धेरै खाए समस्या। त्यसो भएको हुनाले हामीले जस्तै घिउ खाए एक चम्चा मात्रै, त्यसले फाइदै गर्छ।
हजुर
त्यसले चाहिँ नि एलडिएललाई बढाउँछ, तर थोरै खाए ठिकै हुन्छ। त्यसपछि अब बोसोहरू पनि चिल्लै भयो, तेल पनि चिल्लै भयो, तर राम्रो चाहिँ जुन बोसो हो त्यो सलिड फर्ममा हुन्छ नि त।
हजुर
अनि घिउ पनि सलिड फर्ममा हुन्छ। त्यो सलिड फर्ममा भएको घिउलाई सेचुरेटेड फ्याट भन्छ। तिनीहरू चाहिँ धेरै खानु हुँदैन, थोरै मात्रै, भनेको एक चम्चा। अनि राम्रो तेल, राम्रो कोलेस्ट्रोल भएको चाहिँ नि अनसेचुरेटेड फ्याट भन्छ त्यसलाई, त्यस जुन तरल अवस्थामा हुन्छ, जस्तै तेल।
हजुर।
तेलमा पनि हामी धेरै भाग्यमानी, हाम्रो चालचलन धेरै तोरीको तेल हामी युज गर्छौँ धेरै जस्तो गाउँघरमा, त्यो चाहिँ एकदम राम्रो हो, त्यो फाइदाजनक हो। त्यसपछि भटमासको तेल पनि राम्रो छ, अर्को सनफ्लावर तेल पनि राम्रो छ, जैतुनको तेल पनि राम्रो छ। अलिअलि फरक छन् तिनीहरू। त्यसो भए त्यो तेल पनि फेरि फेरि खाएको राम्रो हो। एक महिना एउटा तेल खाने, अर्को महिना अर्को तेल खाने। अहिले त राइस ब्रान आइल भन्ने पनि छ, त्यो पनि राम्रो हुन्छ। अब नराम्रो चाहिँ नि नरिवलको तेल हो, अर्को पाम आयल भन्ने हुन्छ, त्यो पनि राम्रो होइन। तेलमा नराम्रो नरिवलको, अरू तेल सबै राम्रो हो, तर फेरि फेरि खाएको राम्रो र दिनमा एकजनाले 3 चम्चा 4 चम्चा खायो भने पुग्छ।
भनेपछि
घिउ खाए 1 चम्चा, तेल खाए 3-4 चम्चा।
हामीले अब हामीलाई कोलेस्ट्रोल छ भनेर भनिसकेपछि हामीले यो रातो मिटहरू पनि खान हुँदैन भन्ने भनाइ सुनिरहेको छ। अनि त्यसै गरी अब कसैले भन्छ तोरीको तेलमा पनि खान हुँदैन भन्ने छ। अब डाक्टर साहेबको बुझाइमा चाहिँ अब तोरीको तेल पनि एकदम राम्रो देखियो होइन, त्यो कारणले पनि तोरीको तेल खान हुन्छ भन्ने।
होइन, अब यस्तो हो, तोरीको तेल राम्रो छ, हो।
अब रातो मिटहरू चाहिँ के छ?
अब यसो मतलब कुन उमेरको मान्छे, कुन रोग भएको मान्छे त्यो छुट्याउनुपर्छ।
हजुर।
जस्तै अब भर्खर वयस्क 15-16 वर्षदेखि 25-30 वर्षको मान्छेलाई उसको खासै कोलेस्ट्रोल बढी पनि हुँदैन, तिनीहरूमा चाहिँ नि अब मिलाएर खाँदा हुन्छ। तर एउटा हार्ट एट्याक भइसकेको मान्छे, एउटा प्रेसरको मान्छे चाहिँ जाँच्यो भने बढी हुन्छ। अब यो कोलेस्ट्रोल जाँच पनि जसलाई हामी लिपिड प्रोफाइल भन्छौँ, त्यो बाहिरबाट हेर्दा त देखिँदैन। अब अलिअलि सानो सानो कुरा होला, कसैको कोलेस्ट्रोल बढी छ भने टाउको दुख्ने, थकाइ लाग्ने, हातखुट्टा बाउडिने, रिङ्गटा लागे जस्तो हुने त्यो हुनसक्छ, तर त्यो प्रायः जसो बाहिरबाट देखिने होइन। त्यसको लागि रगतै जाँच्नु पऱ्यो। रगत जाँच्दाखेरि 12 घन्टा खाली पेट राखेर अनि बिहान खाली पेटमा रगत जाँच्नु, कोलेस्ट्रोल जाँच्नुपर्छ। अनि कोलेस्ट्रोल जाँच्दाखेरि अब कुन बढी छ त्यो अब हार्ट एट्याक हुनेहरूको, डायबिटिस हुनेहरूको चाहिँ नर्मलै भए पनि उनीहरूले होसियार हुनु पऱ्यो।
अब डाक्टर साहब, अब सुरुवाती क्षणमा चाहिँ कोलेस्ट्रोलको लक्षणहरू चाहिँ के के रहन्छ, के देखिन्छ?
अब सुरुमा त लक्षण हुँदैन, एकैचोटि मान्छेलाई समस्या भएपछि देखिन्छ।
हजुर हजुर
जस्तै अब भनौँ कसैलाई अब हार्ट एट्याक होला, कसैलाई ब्रेन एट्याक होला, प्यारालाइसिस होला, होइन?
हजुर हजुर
अब कसैको चाहिँ भिडियो एक्सरे गर्दाखेरि फ्याटी लिभर होला, अनि त्यसपछि गएर अब मोटो मान्छे छ भने पनि उसको ट्राइग्लिसराइड एकदम बढी हुनसक्छ।
हजुर हजुर
भनेपछि अब सुरुको लक्षण हेरेर ठ्याक्कै सुरुमा नहुन पनि सक्छ। तर एउटा कुरा म भन्न चाहन्छु कि कहिलेकाहीँ मान्छे थिन आउटसाइड, मान्छे पातलो, आउटसाइड थिन, आउटसाइड लुक चाहिँ थिन पातलो, अनि फ्याटी इनसाइड, भित्र चाहिँ बोसो हुन्छ।
हजुर
कसैलाई मान्छे पातलो भए पनि हार्ट एट्याक भएको सुन्छौँ नि हामी, मान्छे पातलो भयो भने प्यारालाइसिस भएको सुन्छौँ नि।
हजुर सुने।
कारण के हो भने मान्छे यता पातलो भए पनि उनीहरूको रगतमा बोसोको मात्रा बढी हुनसक्छ। अब उनीहरूले पनि औषधि गर्नै पर्यो।
हजुर
कहीँ कहीँ कोही मान्छे मोटो भए पनि उसको चाहिँ कोलेस्ट्रोलहरू सबै नर्मल हुनसक्छ। त्यो चाहिँ नि मेटाबोलिकली उसलाई मेन्टेन भएको ओबेसिटी भन्छ त्यसलाई।
हजुर।
मोटो कुरा गरिहालौँ, मोटो भनेको कस्तो हो? अब मोटो भनेको मतलब अब कसैको हाइट चाहिँ नि सेन्टिमिटरमा नाप्ने हो भने कति हाइट छ, जस्तै अब 160 सेन्टिमिटर छ भने माइनस 100 गर्ने, 60 बाँकी 60 किलोभन्दा बढी हुनु भएन, त्यसरी पनि नाप्न सकिन्छ।
वेट।
अब ओबेस भएपछि, मोटो भएपछि के हुन्छ भने भुँडी लाग्छ, बोसो हुन्छ नि त, त्यो बोसो सबै ट्राइग्लिसराइड हो, त्यो चाहिँ अर्को ग्रुप हो।
हजुर हजुर
फेरि हामीले खाना खाएको भात टन्न खाने, हाम्रो नराम्रो चलन त्यो नेपाल साउथ एसियामा भात टन्न खाने, अनि त्यसपछि गएर अब रोटी ढिँडो खाए पनि अब धेरै खाने, अनि त्यसले गर्दा सबै के हुन्छ भने मिठाई खाने, अब भोज भतेरमा गयो भने दुई चारवटा रसभरी खाने है, अनि भात पनि टन्नै खाइन्छ। त्यसले गर्दा के हुन्छ भने सबै गएर सुगर त पहिला सुगर हो, सुगर पनि पछि गएर त्यो बोसोमा चाहिँ परिणत हुन्छ, ट्राइग्लिसराइड भएर जम्मा हुन्छ, भुँडी लाग्ने, भुँडीमा बोसो हुने। अनि त्यो अब मैले अघि भने नि सबै बोसो गएर पहिला कलेजोमा जान्छ, अनि त्यहाँबाट रगतमा जाने, त्यसले म्यानेज गर्छ।
हजुर
त्यो पनि थाक्छ नि, धेरै खानेकुरा आयो के हुन्छ। अब पहिला पहिला मान्छेहरू के गर्थे, बिहान खाना खान्थे, खेतबारीमा जान्थे, काम गर्थे, अनि दिउँसो आउँथे, भनेपछि बिहान खाएको सबै खर्च गरेर आउँथे, अनि बेलुका आएर हल्का खान्थे।
हजुर
अब अहिले त्यो जमाना भएन। अहिले के गर्छ मान्छे बिहान पनि टन्न खाने, अफिस जाने, अफिसमा पनि टन्न खाने, अनि फेरि घर आउने फेरि टन्न खाने, फेरि अर्को पार्टी छ भने फेरि टन्न खाने।
हजुर
भनेपछि धेरै खाएपछि के भयो, धेरै इनर्जी इनपुट, धेरै चाहिँ क्यालोरी इनपुट भयो। अनि त्यो क्यालोरी चाहिँ सबै बोसो भएर बस्छ।
हजुर
अनि त्यो बोसो चाहिँ वास्तवमा बढी भएपछि मैले अघि भने नि, थोरै खाएँ फाइदा, धेरै खाएँ समस्या भनेको त्यही हो।
हजुर
धेरै खाए चाहिँ समस्या हुन्छ। अनि त्यो किन समस्या हुन्छ भन्दाखेरि त्यो कोलेस्ट्रोल गएर रगतको जुन मैले खराब कोलेस्ट्रोल एलडिएल भने नि, त्यो रगतको नलीमा गएर जम्छ।
हजुर हजुर
जमेपछि रगत त अब खुर्रो जानु पऱ्यो, त्यहाँ ब्लकेज भएपछि के हुन्छ, जानु सक्दैन।
हजुर हजुर
नगए चाहिँ अब रगत नली मुटुमा भए हार्ट एट्याक हुनसक्छ, टाउकोमा भएदेखि अब ब्रेन एट्याक हुनसक्छ, प्यारालाइसिस हुनसक्छ।
हजुर
अब एकदम कडा भयो भने जस्तै ट्राइग्लिसराइड चाहिँ के गर्छ, त्यो रगतको नलीलाई कडा बनाइन्छ, एथेरोस्क्लेरोसिस भन्छ त्यो जुन, र कडा बनाइदिएपछि प्रेसर आउँछ, हाई ब्लड प्रेसर आउँछ।
हजुर। हजुर।
अनि त्यस्तो भएपछि डायबिटिसहरूमा पनि राम्रो हुँदैन, इन्सुलिन बढी हुन्छ, त्यसले राम्रो गर्दैन फेरि इन्सुलिन बढी भएर चाहिँ। अब यो एउटा चक्कर हो कि चक्कर हो, चक्रव्यूह हो, एउटा बिग्रेपछि अर्को बिग्रिन्छ, त्यस्तो हुन्छ।
भनेपछि यसले कुनै पनि लक्षण चाहिँ सुरुवाती क्षणमा देखाउँदैन भन्ने कुरा पनि।
सुरुमा थाहा हुँदैन, तर पछि चाहिँ थाहा हुनसक्छ।
हजुर।
त्यसै गरेर हामीले लिपिड प्रोफाइल, लिपिड प्यानेल अब यङ एजमा नगरे पनि 30-40 वर्ष पुगेपछि वर्षको एकचोटि एटलिस्ट चेक गर्दा राम्रो, वर्षको एकचोटि चेक गर्दा राम्रो हुन्छ।
चेक गर्यो भने एकदमै राम्रो।
अनि त्यो अनुसारले मैले अघि भने नराम्रो खराब कोलेस्ट्रोल 100 भन्दा मुनि हुनुपर्छ, 100 भन्दा माथि छ भनेदेखि डक्टरसँग सल्लाह गर्नु पर्यो।
हजुर।
अब राम्रो कोलेस्ट्रोल 50 भन्दा बढी हुनुपर्छ, त्यो चाहिँ नि यदि कम छ भने 30-20 छ भने किन कम भयो भने त्यसले त जोगाउने हो नि त।
हजुर। हजुर।
राम्रो कोलेस्ट्रोलले त्यो रगत नलीलाई सफा गर्दै जान्छ, नराम्रो कोलेस्ट्रोलले उयो फोहोर भएको ट्र्याक्टर ल्याएर फोहोर खसाल्दै जान्छ।
हजुर।
त्यसपछि त्यो फोहोर खसाल्दा खराब गर्ने राम्रो कोलेस्ट्रोल चाहियो हामीलाई बढी, नराम्रो कोलेस्ट्रोल कम चाहियो, किन त त्यसले फोहोर जम्मा गर्दै जान्छ नलीमा, रगत नलीमा।
हजुर। भनेपछि हामीले खानपानमा पनि एकदमै ध्यान पुर्याउनु पर्ने भयो। ल एकदम।
एकदम एकदम सन्तुलित भोजन र नियमित व्यायाम।
हजुर। अनि अब अहिले त हामीले एकदमै फास्टिङ गर्ने चलन पनि छ हैन। अब हामीले दुब्लाउनु पर्यो हैन, धेरै मोटो भयो भनेर फास्टिङ गरिरहेको छ, 16 घन्टे फास्टिङ यति भनेर भनिरहेको छ।
हजुर हजुर,
यसले चाहिँ कस्तो असर गरिरहेको हुन्छ? कोलेस्ट्रोलसँग पनि सम्बन्धित रहेर रहन्छ कि रहँदैन?
हो, अझ राम्रो प्रश्न गर्नुभयो।
हजुर।
अब यो अहिले नयाँ चलन इन्टरमिटेन्ट फास्टिङ भन्ने छ। अब कसैलाई 12 घन्टा, कसैलाई 14 घन्टा, कसैलाई 16 घन्टा भन्छन्। 16 घन्टा गऱ्यो भने दुब्लाइन्छ, बोसो गल्छ भन्ने कुरा सही हो।
हजुर।
अब हामी पहिला पहिला भन्थ्यो यो भुँडी लागेको मान्छेले यो हो तपाईँको छ भनेको मतलब हामी अनिकाल मतलब हामी भोको बस्यौँ भने 16 घन्टा भोको बस्थे पनि पहिला इनर्जी खर्च केबाट हुन्छ? सुगरबाट हुन्छ।
हजुर।
त्यो चाहिँ सुगर कार्बोहाइड्रेटबाट गइसकेपछि त्यो कार्बोहाइड्रेट कलेजोमा जम्मा भएर बसेको हुन्छ ग्लाइकोजेन नाममा। त्यो 2 दिनभन्दा बढी टिक्दैन, 2 दिनपछि त्यो ग्लाइकोजेन खर्च भइसक्छ।
हजुर।
त्यो खर्च भएपछि अब केले दिने त्यो इनर्जी? इनर्जी चाहियो भनेपछि दोस्रो इनर्जीको ठुलो इनर्जीको भण्डार चाहिँ के हो त? हाम्रो बोसो। त्यो चाहिँ इनर्जीको भण्डार हो ट्राइग्लिसराइड।
हजुर।
अनि त्यसलाई त्यो पग्लिन थाल्छ, त्यसले चाहिँ नि इनर्जी दिन थाल्छ, अनि त्यो बोसो घट्दै जान्छ।
हजुर।
भनेपछि 16 घन्टा फास्टिङ गऱ्यो भने त्यो मोटो मान्छेलाई, यङ एजकाहरूलाई दुब्लाउनु पऱ्यो भने 16 घन्टा फास्टिङ नराम्रो होइन, राम्रै हो। तर अब फेरि पछि गएर त्यो बानी छोडिदियो भने फेरि मोटाउन थाल्छ होइन।
मोटाउँछ।
तर त्यो सबैलाई राम्रो हुन्छ भने पनि छैन। जस्तै अब अलि उमेर ढल्केको बुढाबुढीहरूलाई, अब अरू रोगीहरूलाई, क्रोनिक रोगीहरूलाई उनीहरूलाई 16 घन्टा खाना खाँदाखेरि कमजोर हुन सक्छन्, प्रेसर लो हुनसक्छ, ढल्न सक्छन्। त्यो सबैलाई काम लाग्छ भन्ने छैन। डाक्टरसँग सल्लाह गरेर कसलाई मिल्ने कसलाई नमिल्ने त्यो सल्लाह दिन सकिन्छ।
भनेपछि फास्टिङले पनि स्वास्थ्यसँग सम्बन्धित रहेर नै हुनु पर्यो, डाक्टरसँग सरसल्लाह गरेर नै गर्दा एकदमै राम्रो भयो।
हो हो हो, यङ एजलाई ठिक छ।
अनि अब सकेसम्म अब यो हुनै नदिएको राम्रो, र भइसके पछाडि चाहिँ यसले के कस्ता गम्भीर रोगहरू चाहिँ निम्ताउन सक्छ त डाक्टर?
अब यदि रगतमा एलडिएल कोलेस्ट्रोल अर्थात् टोटल कोलेस्ट्रोल बढी भयो भने अथवा एचडिएल कोलेस्ट्रोल अथवा राम्रो कोलेस्ट्रोल कम भयो भने त्यसको खतरा नम्बर 1 हार्ट एट्याकै हो।
हजुर।
मुटुकै समस्याहरू बढी हुने कारण त्यही नै हो।
हजुर।
त्यसबाहेक अर्को स्ट्रोक भयो, ब्रेन एट्याक, प्यारालाइसिस हुने। त्यसबाहेक अब टिजी बढी छ त्यो गएर कलेजोमा जम्मा हुन्छ, कलेजोले धान्न सक्दैन, त्यहीँ जम्मा भएर बस्छ भने त्यसलाई फ्याटी लिभर भन्छन्।
हजुर।
फ्याटी लिभर भइरह्यो भने पछि गएर त्यो बिस्तारै बिस्तारै फ्याटी लिभर बढ्दै गयो भने सिरोसिसमा जान्छ। त्यो भने मतलब कलेजोको भित्र सबै त्यो नसाहरू कडा कडा हुँदै जान्छ।
हजुर।
कडा कडा भएपछि धेरै ढुङ्गा जस्तो कडा भयो भने कलेजो राम्रो काम गर्दैन, अनि जन्डिस हुन थाल्छ, अनि त्यहाँदेखि क्यान्सर पनि हुनसक्छ, मान्छे मर्न पनि सक्छ।
हजुर। हजुर।
त्यो चाहिँ अन्तिम अवस्था हो। त्यसैले फ्याटी लिभर चाहिँ नि हामीले त्यसलाई त्यहाँभन्दा अब बढी जान दिनु भएन।
हजुर।
हामीले नियमित व्यायाम गरेर आफ्नो एचडिएललाई बढाउने कोसिस गर्नुपर्छ, राम्रो कोलेस्ट्रोललाई, एलडिएललाई घटाउने कोसिस गर्नुपर्छ, अनि वेट घटाउनुपर्छ, आफ्नो वेट मेन्टेन गर्नुपर्छ।
हजुर।
वेट चाहिँ कति हुनुपर्छ मैले अघि भनिहालेँ, कति सेन्टिमिटर आफ्नो हाइट छ त्यो -100 गऱ्यो भने भन्ने पनि छ। अब त्यो चाहिँ कति वेट छ त्यसलाई आफ्नो हाइटको स्क्वायरले डिभाइड गऱ्यो भने आइहाल्छ त्यो बिएमआई भने मतलब बडी मास इन्डेक्स। त्यो चाहिँ हाम्रो नर्मल्ली 30 भन्दा मुनि भएको राम्रो, अझ भनौँ 24-25 भएको राम्रो हो।
हजुर
तर 30 भन्दा माथि भयो भने त्यसलाई मोटोपना भनिहालिन्छ।
हजुर
फेरि धेरै मोटोपना भयो भने त्यो राम्रो होइन। जस्तै अब जापानमा यो सुमो खेलाडीहरू छन् नि, तिनीहरू त कस्तो मोटा हुन्छन्, तिनीहरूको त एकदमै मोटा हुन्छ, तिनीहरूको कोलेस्ट्रोल कति हाई होला, तिनीहरू धेरै बाँच्दैनन्।
हजुर।
त्यसरी हामीले वेट चाहिँ घटाउनै पर्छ।
भनेपछि अहिलेको हामीले खानपानदेखि लिएर सबै कुराहरू नियन्त्रणमा लिएर यसले गरेनौँ भने चाहिँ गम्भीर रोगहरू चाहिँ निम्ताउन अवश्य पनि सक्छ।
हो,
अहिले व्यस्त जीवनशैली छ सबैको होइन, अनि हाम्रो घरमा बालबालिकाहरू पनि छ, बच्चाहरू छ। अब व्यस्त जीवनशैलीमा बालबालिकालाई स्कुल पठाउनु पर्ने हुन्छ। घरको नास्ता खाजाहरूमा पनि हामीले धेरै त्यो प्याकेटको खानाहरू युज गरेको के खानेकुराहरू चाहिँ देखिरहेका हुन्छौँ। त्योले चाहिँ योसँग सम्बन्धित रहन्छ कि रहन्न डाक्टर साहब?
एकदम राम्रो प्रश्न गर्नुभयो। हामीले बजारमा त्यो प्याकेटमा भएको चाहिँ नि मिठाईहरू अथवा चाहिँ केकहरू अथवा चाहिँ मतलब त्यो ऊ हुन्छ नि सानो सानो डल्लो पाउरोटीको डल्लाहरू हुन्छ नि, त्यो तिनीहरूमा के हुन्छ भने त्यो चिप्सहरू भए, अब बर्गरहरू भए, तिनीहरूमा के हुन्छ प्रशोधित तेल हुन्छ, प्रशोधित तेल युज गरेर हुन्छ, त्यसलाई ट्रान्स फ्याट भन्छ।
हजुर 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 हजुर
ट्रान्स फ्याट चाहिँ नि एकदमै घातक तेल हो।
हजुर
मैले अघि भने नि जुन सलिड बोसो छ, जस्तै बोसो, घिउ, मक्खन, यिनीहरू चाहिँ सेचुरेटेड फ्याट एक चम्चा खाए हामीलाई चाहिन्छ, एक चम्चाभन्दा बढी खानु भएन। त्यसपछि आउँछ अनसेचुरेटेड फ्याट, जुन लिक्विड लेभलमा हुन्छ, जस्तै तेल, हामीले खाने तोरीको तेल मात्र भनौँ अहिले, अथवा सनफ्लावर तेल, भटमासको तेल आदि तेलहरू भए ती चाहिँ नि 2-3 चम्चा 4 चम्चासम्म राम्रै हुन्छ।
हजुर
त्यो चाहिँ शरीरलाई चाहिन्छ, त्यसले नराम्रो कोलेस्ट्रोललाई घटाउँछ, राम्रो कोलेस्ट्रोललाई बढाउँछ तेलले।
हजुर।
तर यो चाहिँ के भयो त ट्रान्स फ्याट, एकदमै नराम्रो तेल हो, जुन चिप्समा, फ्राइड चिप्समा युज गरिन्छ, जुन उद्योगीहरूले आफ्नो सामान खानेकुरालाई मजबुत बनाउन र धेरै दिन टिकाउनको लागि प्याकेटमा राखेर एक महिनासम्म, 2 हप्तासम्म, एक हप्तासम्म ठिक छ राख्छन् नि, हो त्यो टिकाउनको लागि तेल चाहिँ राम्रो तेल होइन।
नराम्रो तेल। हजुर
त्यो खायो भने के हुन्छ, त्यसले नराम्रो कोलेस्ट्रोललाई बढाइदिन्छ, राम्रो कोलेस्ट्रोललाई घटाइदिन्छ। अनि त्यो बोसोमा, के मुटुमा, ब्रेनमा, नसामा जम्मा हुन्छ र हार्ट एट्याक, ब्रेन एट्याक हुने डर बढी हुन्छ।
हजुर।
त्यसो भएको हुनाले त्यो प्रशोधित तेल युज गर्नु नगरेकै राम्रो। अब त्यो भनेर अब बजारको सामान खाँदै नखानु भनेको त होइन, सकेसम्म नखानु, थोरै खानु भनेको हो।
थोरै खानु, सकेसम्म हामीले घरमै बनाएको खानेकुराहरू।
घरमै बनाएको राइट, घरमै आफ्नै आमा दिदी बहिनीले चाहिँ तेल घिउमा पकाएको खानेकुरा खाएको राम्रो।
हजुर भनेपछि
त्यो पनि धेरै तताएको राम्रो होइन, तेललाई धेरै तताएर धेरै चाहिँ बाफ आउने गरेर कालो हुने गरेर तताएको त्यो राम्रो होइन, त्यो पनि फेरि पछि गएर बिग्रिन्छ। तेलमा पकायो पकायो, अब धेरै पकायो त्यो तेल थाक्दो रहेछ, थाकेपछि के हुन्छ, त्यो तेल बिखालो हुन्छ,
हजुर भनेपछि त्यसलाई धेरै खराउनु पनि भएन तेललाई।
भएन भएन भएन।
हजुर।
त्यस कारणले एकदम ठिक्क सुरुमै पकाएको चाहिँ खानेकुरा राम्रो
हामीले सकेसम्म बालबालिकाहरूलाई बजारको खानेकुरा होइन कि घरकै खानेकुराहरूमा चाहिँ ध्यान दियो भने सुरुवाती क्षणबाट नै यसलाई चाहिँ नियन्त्रण गर्दै जानुपर्ने रहेछ।
हो। हो हो। माछा खाएको राम्रो। माछा चाहिँ नि जस्तै अब फ्याटी फिस भन्छ, सालमोन फिस, म्याकरेल फिस, तिनीहरू एकदमै राम्रो हो। तिनीहरूमा ओमेगा 3 फ्याटी एसिड हुन्छ। ओखर एकदम राम्रो, नट्सहरूमा ओखर, एलमोन्ड्स एकदम राम्रो हो।
हजुर।
दिनको एउटा दुईवटा ओखर खानुहोस्, एलमोन्ड्स यति यति खानुहोस्, त्यसले ओमेगा 3 फ्याटी एसिड हुन्छ। त्यो चाहिँ नि एकदमै राम्रो चाहिँ अनसेचुरेटेड फ्याट हो। त्यसले हाम्रो नराम्रो कोलेस्ट्रोललाई बढ्न दिँदैन, राम्रो कोलेस्ट्रोललाई बढाइदिन्छ।
विशेष गरेर उच्च कोलेस्ट्रोल हुनका कारणहरू नै खानपान हो त डाक्टर साहब?
एकदमै एकदमै कोलेस्ट्रोल चाहिँ वास्तवमा कलेजोमा बन्छ, तर बन्दाखेरि खानपानबाटै बोसो घिउबाट आएर बन्ने हो।
हजुर
धेरै भएपछि के हुन्छ, त्यो हाई हुन्छ।
हजुर
अब त्यसमा हामीले राम्रो कोलेस्ट्रोललाई बढाउनु पऱ्यो, नराम्रोलाई घटाउनु पऱ्यो, ब्यालेन्समा ल्याउनु पऱ्यो।
हजुर
ब्यालेन्समा ल्याउनलाई खाना पनि ब्यालेन्स डाइट हुनु पऱ्यो, होइन? थोरै थोरै कार्बोहाइड्रेट, थोरै थोरै प्रोटिन, थोरै थोरै चाहिँ बोसो पदार्थ, त्यो भयो भने अनि फलफुलहरू बढी, सागसब्जीहरू बढी।
हजुर हजुर
त्यसबाट फलफुलहरू सागसब्जीबाट फाइदाहरू के हुन्छ भने तिनीहरू रेसादार खानेकुरा पनि भए, कन्स्टिपेसन कब्जियत पनि नहुने भयो, आन्द्रा पनि सफा भयो। अब अहिले युरोपतिर अमेरिकातिर हेर्नुहोस् न, धेरै मासु बोसो खाँदाखेरि तिनीहरू के हुन्छ नि, आन्द्राले पनि राम्रो हुँदैन, अनि क्यान्सरहरू बढी हुन्छ, आन्द्राको क्यान्सरहरू बढी हुन्छ है। त्यसो कारणले मुभमेन्ट एकदम इम्पोर्टेन्ट छ हाम्रो शरीरलाई। मुभमेन्ट, व्यायाम, रेगुलर व्यायाम, आधी घन्टा कमसेकम आधी घन्टा हिँडडुल गर्नु एकदमै आवश्यक छ। खानेकुरा रेसादार खाने हो त सागसब्जीहरू फलफुलहरू खानुपर्ने एकदम आवश्यक छ। तिनीहरू आफ्नो एन्टिअक्सिडेन्ट पनि हो, अरू भिटामिनहरू पनि भयो होइन, गाजर मुलाहरू पनि खानु पऱ्यो।
हजुर।
त्यसबाहेक अब यो अरू खानेकुरा चाहिँ मिलाएर खाने हो।
हजुर, विशेष गरेर हरियो सागसब्जीहरू।
भात थोरै, भातभन्दा राम्रो रोटी, गहुँको रोटी राम्रो, सागसब्जीहरू भए। अब फलफुलमा पनि तपाईँको अब किवी राम्रो, स्याउ राम्रो, केरा अब राम्रो हो, तर धेरै गुलियो पाकेको केरा धेरै खायो भने फेरि त्यो सुगर बढी हुन्छ अरे, त्यो पनि राम्रो होइन।
हजुर हजुर
अङ्गुर राम्रो, अङ्गुरको बोक्रा राम्रो, अङ्गुरको बोक्राले धेरै फाइदा गर्छ, तर अङ्गुर धेरै खायो त्यो पनि गुलियो धेरै हुन्छ होइन, त्यसले पनि सुगर बढाउँछ।
हजुर।
त्यसमा सबै कुरा ब्यालेन्स रहेछ क्या, ब्यालेन्स लाइफस्टाइल।
हामीले खानेकुरामा चाहिँ ब्यालेन्स मिलाएर खायौँ भने कोलेस्ट्रोलबाट चाहिँ केही हदसम्म रोक्न सक्छौँ।
हजुर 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 हो।
अब रोक्दा रोक्दा पनि भइहाल्यो होइन, भइहालेपछि हामी डाक्टर साहबहरूलाई भेट्छौँ होइन, भेटिरहेर पनि हामीले कति देखेका छौँ कि डाक्टर साहब भोगेका पनि छौँ। कोलेस्ट्रोल भएछ मलाई भन्नुहुन्छ, डाक्टर साहबले दबाई दिनुभयो भन्नुहुन्छ, अनि अलिकता हेलचेक्राइ गरेर हो कि जस्तो पनि लाग्छ कि त्यो उहाँहरूले पनि, अब हामीले पनि गरिरहेको हुन्छौँ होला कहिलेकाहीँ। अब हजुरहरूले दबाईहरू दिनुहुन्छ, हामीले चाहिँ कोलेस्ट्रोल त हो, अब हिन्डुल गरेपछि पसिना बगाएपछि सन्चो हुन्छ भनेर दबाई खान एक महिना दिएपछि छोडिदिन्छौँ। त्यो कस्तो लापरवाही हो डाक्टर साहब, के हुन्छ त्यसले?
अब यस्तो हुन्छ, नम्बर एक जुन नराम्रो कोलेस्ट्रोल छ नि, मैले अघि भने नि नराम्रो खराब कोलेस्ट्रोल एलडिएल, त्यो बढी छ भनेदेखि औषधि खानै पर्छ।
हजुर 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 हजुर
जसलाई हार्ट एट्याक भइसकेको छ, जसलाई ब्रेन एट्याक भइसकेको छ, पारालाइसिस भइसकेको छ, जसलाई डायबिटिस छ, उनीहरूले पनि औषधि नियमित रूपमा खाइरहनुपर्छ।
हजुर
र बेला बेलामा 6-6 महिनामा चाहिँ लिपिड प्रोफाइल जाँचेर डक्टरसँग सल्लाह गरेर मात्रा घटाउने बढाउने त्यो आफ्नो ठाउँमा छ, तर औषधि चाहिँ उनीहरूले खाइरहनै पर्छ सधैँभरि।
हजुर
अब जसको ट्राइग्लिसराइड बढी छ, जसको उनीहरूले चाहिँ नि कति बढी छ त्यो हेर्नु पऱ्यो लेभल।
हजुर, लेभल हेरेर।
जस्तै अब 500 भन्दा बढी छ भने कहिलेकाहीँ ट्राइग्लिसराइडले बढी भएर तपाईँको यस्तो गरिदिन्छ कि प्याङ्क्रियाजमा, हाम्रो कृमि ग्रन्थीमा प्याङ्क्रियाटाइटिस गराइदिन्छ, सुन्निन्छ प्याङ्क्रियाटाइटिस, त्यो इन्फ्लामेसन गराइदिन्छ। त्यस्तोमा औषधि खानैपर्छ।
हजुर
अब 200 भन्दा बढी ट्राइग्लिसराइड भयो भने अवस्था हेरेर मान्छे हेरेर कसैलाई खानुपर्छ, तर सकेसम्म ट्राइग्लिसराइड बढेको मान्छेहरू चाहिँ नि एक्सर्साइज गरेको राम्रो, एक्सर्साइज गर्नु, अनि त्यसपछि वेट घटाउनु, त्यसले पनि भएन भने अनि औषधि खाने, त्यो हुन्छ।
हजुर
भने चाहिँ रोगीहरूले चाहिँ नि औषधि खानैपर्छ, निरन्तरता दिनैपर्छ। रोगी नभएकाले चाहिँ नि डक्टरसँग सल्लाह गरेर यदि घटेन भने खानै पऱ्यो, सकेसम्म व्यायामले वेट घटाएर सन्तुलित भोजन गरेर घटाउनु पऱ्यो।
हजुर। भनेपछि हामीले त्यो हेलचेक्राइ चाहिँ गर्नु भएन।
हजुर
अब आफ्नो हामी आफै डक्टर बनिदिन्छौँ कि कहिलेकाहीँ, किनकि अब डक्टर साहबहरूसँग सल्लाह लिन्छौँ, उहाँहरूले एक महिना खानुहोस् भने फेरि रिफरमा बोलाउनुहुन्छ, गइँदैन।
हो त,
त्यो कारणले यो हेलचेक्राइ चाहिँ गर्नु अवश्य पनि भएन।
त्यो गर्नु भएन।
डाक्टर साहब, हामी कार्यक्रमको अन्त्य अन्तमा आइसकेका छौँ। अन्तमा यो कोलेस्ट्रोलबाट जो कोलेस्ट्रोल हुनुभएको छ, हुनुहुन्छ होइन, उहाँहरूलाई यो कोलेस्ट्रोल बारेमा के सन्देश दिनुहुन्छ, के गर्दा राम्रो, के नगर्दा राम्रो, अन्तमा त्यो सन्देश के चाहिँ राखिदिनुहुन्छ?
अब हामी अहिले यस्तो संसारमा छौँ कि व्यस्त जीवन अनि बढी खाना चाहिँ नि चिल्लो पदार्थ बढी हुन्छ हाम्रो खाना, र हामी धेरै खाना पनि खान्छौँ, बारम्बार खान्छौँ, पार्टीहरू धेरै हुन्छन्, कार्यक्रमहरू धेरै हुन्छन्। अब यसमा आफूले कुन खाने वा कुन नखाने, कुन खाँदा फाइदा हुन्छ, कुन खाँदा बेफाइदा हुन्छ, त्यो हामीले जान्नु एकदम जरुरी छ।
हजुर डाक्टर साहब।
त्यसो भएको हुनाले हामीले खानपानमा एकदम विचार गरौँ, सन्तुलित भोजन खानु पऱ्यो, आफ्नो व्यायामलाई निरन्तरता दिनु पऱ्यो, र आफ्नो वेटलाई मेन्टेन गर्नु पऱ्यो, र आफ्नो डक्टरसँग बारम्बार सल्लाह लिएर कोलेस्ट्रोलको औषधि खाने नखाने, आफ्नो लिपिड प्रोफाइल कस्तो छ, कोलेस्ट्रोल लेभल कस्तो छ, त्यो हेरेर डक्टरसँग सल्लाह लिइरहनु राम्रो हुन्छ। मेरो सल्लाह सुझाव त्यही नै छ।
अवश्य पनि दर्शक श्रोताबिन, हामी आज ओम हस्पिटलमा कार्यरत हाम्रो पेट तथा छाती मुटु रोग डाक्टर मुकुन्द प्रसाद आचार्यसँग कोलेस्ट्रोलको बारेमा केही कुराकानीहरू अवश्य पनि जुटेका थियौँ र तपाईँले धेरै कुरा जानकारी प्राप्त गरिसक्नु भएको छ। र कोलेस्ट्रोल वास्तवमा एउटा बोसो, खानपानको बोसो रहेछ, त्यसलाई हामीले नियन्त्रण गर्न सक्यो भने अवश्य पनि नियमित व्यायाम होइन, समयमा जाँच र सुरक्षित तरिकाले आफ्नो जीवनशैलीमा परिवर्तन गर्न सक्यो भने कोलेस्ट्रोलबाट बच्न सकिन्छ भन्ने एउटा राम्रो कुरा राखिदिनु भएको छ। यो शैली तपाईँले अवश्य पनि अपनाउनु होला। त्यसैले समयमा सचेत बनेर बन्न सक्यौँ भने स्वस्थ जीवन हामीले जिउन सक्ने रहेछौँ भन्दै आजको श्रृङ्खलाबाट हाम्रो होल टिम बिदा हुन्छौँ। नमस्कार।